उद्योगपति होइन, एउटा समाजसेवी हो, तर म चाहिँ उद्योग चाहिँ चलाइरहेको छु।
अब नियम आपत्ति आउने त निश्चित छ, अस्ति पनि आयो।
न्यायपालिकासँग पनि जोडिएको एउटा अधिवक्ता भएको हुनाले श्रीमान सभामुख महोदय,
कारखाना चलाएपछि अब नक्कली उद्योगपति चाहिँ भएको छु।
भ्रमको भाइरस असाध्यै धेरै फैलाइएको छ। पहिलो, सङ्गठित हुने अधिकारै कुण्ठित गर्न आँटे हो, हामीले भनेकै हो। जनताको करबाट तलब खाने कर्मचारी खुल्लम खुल्ला कार्यालयभित्रै काङ्ग्रेस एमाले र माओवादी हुन पाउँदैन।
आपत्तिजनक शब्द हो र यो चाहिँ फिर्ता होइन, यो पुरै काटेर चाहिँ फालिनुपर्छ भनेर भन्न चाहन्छु।
2062 साल चैत्र मसान्तभन्दा अगाडि जग्गा चर्चेको प्रमाण पुर्याउने सबैलाई लाल पूर्जा दिउँ जो वास्तविक भूमिहीन र सुकुम्बासी हुन्। मेरो अर्थमन्त्रीले बजेटको सिद्धान्त र प्राथमिकता यति उत्कृष्ट प्रस्तुत गर्नुभयो कि धुर दक्षिणपन्थी माओवादीलाई पनि मन चाहिँ धुर वामपन्थी माओवादीलाई पनि मन पर्यो, धुर दक्षिणपन्थी राप्रपालाई पनि प्रिय लाग्यो, अझ अचम्म त एमालेलाई पनि आकर्षक र कर्णप्रिय लागेको छ। हिजोसम्म तिम्रो विचारै छैन भन्नुहुन्थ्यो अग्रजहरू, आज कार्यान्वयन कसरी गर्छौ भन्दै हुनुहुन्छ।
माननीय सदस्य रमेश प्रसाई, समय 7 मिनट। माननीय सदस्यलाई आफ्नो ठिक छ, मैले पछिको लागि पनि काम लाग्न सक्छ। मान्य सदस्यलाई सजिलोको लागि आफ्नै स्थानबाट पनि बोल्ने सुविधा मिलाइएको छ जानकारीको लागि। मान्य सदस्य अगाडि बढ्नुहोस्।
सम्माननीय सभामुख महोदय, अत्यन्तम क्रूरता लोभम प्रजा पीडनमेव च एते दोषा नृपस्यासु राज्य नाशाय कल्पते। जब राज्य शासक हदभन्दा बढी लोभी र निर्दयी भएर जनतालाई दुःख दिन थाल्छ, त्यो राज्य विनाशतिर जान्छ। गत भदौ 23 र 24 गते भएको त्यही हो र आज हामीले बाटो बिरायौँ भने फेरि हुने पनि त्यही हो। म प्रथम पटक संसदमा बोल्दै गर्दा तमाम आन्दोलनहरू लोकतन्त्र प्राप्तिका लागि भएका, जसले म जस्ता र मेरो पुस्तालाई आज यहाँ उभिने स्थितिमा पुर्याए, जेनजी आन्दोलनदेखि सम्पूर्ण जनआन्दोलनसम्मलाई बराबर सम्मानका साथ स्मरण गर्न चाहन्छु। र फेरि पनि भन्छु, शहीदप्रतिको मेरो श्रद्धाञ्जली तबसम्म ओठे औपचारिकता मात्र हुन्छ जबसम्म मेरो सरकारले जेनजी नरसंहारका अभियुक्तहरूलाई न्यायको कठघरामा उभ्याउँदैन। अब नियम आपत्ति आउने त निश्चित छ, अस्ति पनि आयो। त्यसकारण अग्रज माननीयको इगो मसाजका लागि म मेरो राजनीतिक आदर्श जननेता कमरेड मदन भण्डारीको एउटा स्टेटमेन्ट कोट गर्न चाहन्छु। आफ्नो बहुचर्चित भाषण जुन सर्वत्र उपलब्ध छ, त्यहाँ जननेता मदन भण्डारी भन्नुहुन्छ, त्यो मरिचमानले मारेको होइन त्यत्रा मान्छे, उसको आँट पुग्दैन थियो, त्यो त महाराज धीराजको कृपा हो। यो मेरो शब्द होइन, जननेता मदन भण्डारीको शब्द हो। के नेकपा एमालेका कुनै माननीयलाई मदन भण्डारीको यो मन्तव्यमाथि शङ्का छ? अनि त्यति बेला जनआन्दोलनको नरसंहारको जिम्मेवारी तत्कालीन शासक हुन्छ, अनि जेनजी आन्दोलनको नरसंहारको जिम्मेवारी चाहिँ सिडिओले लिन्छ। ए तिम्रो रगत रगत, मेरो रगत पानी, यो कस्तो बेइमानी? यो विषयमा म यसभन्दा धेरै जान चाहन्न। सामाजिक उन्नयन, सुशासनको लाभांश, सन्निकटता र एकीकृत पूर्वाधार, मध्यम वर्गको विस्तार, चाहिँ लगानी एक्सप्रेस, सामाजिक बजार अर्थतन्त्र, वार्षिक नीति तथा कार्यक्रम र यो बजेटको सिद्धान्त र प्राथमिकताका विषयहरूमा त म प्रवेश गर्नै परेन। सम्माननीय सभामुख महोदय, म अर्थमन्त्रीज्यूलाई हार्दिक बधाई दिन चाहन्छु। मलाई गर्व छ, मेरो अर्थमन्त्रीले बजेटको सिद्धान्त र प्राथमिकता यति उत्कृष्ट प्रस्तुत गर्नुभयो कि धुर दक्षिणपन्थी माओवादीलाई पनि मन चाहिँ धुर वामपन्थी माओवादीलाई पनि मन पर्यो, धुर दक्षिणपन्थी राप्रपालाई पनि प्रिय लाग्यो, अझ अचम्म त एमालेलाई पनि आकर्षक र कर्णप्रिय लागेको छ। हिजोसम्म तिम्रो विचारै छैन भन्नुहुन्थ्यो अग्रजहरू, आज कार्यान्वयन कसरी गर्छौ भन्दै हुनुहुन्छ। यो अत्यन्त सुखद पक्ष हो। मलाई गर्व यस मानेमा पनि छ सभामुख महोदय कि मेरा अग्रजहरूले देशका जुन समस्याहरूप्रति 35 वर्षसम्म आँखा चिम्लिनुभयो, आज झलझली देखिरहनु भएको छ र यही वर्ष ती सबै समस्याहरूको समाधान होस् भन्ने उहाँहरूको शुभेच्छा छ। कम्ता विश्वास रहेछ त यो सरकारप्रति अग्रजहरूलाई, मलाई यसमा गर्व छ। सभामुख महोदय, सम्पूर्ण विषयहरूको व्याख्या गर्ने समय छैन, समयको पाबन्दी छ। म हटपट बनेका केही विषयहरूमा केन्द्रित हुन चाहन्छु जसमा भ्रमको भाइरस असाध्यै धेरै फैलाइएको छ। पहिलो, सङ्गठित हुने अधिकारै कुण्ठित गर्न आँटे हो, हामीले भनेकै हो।
जनताको करबाट तलब खाने कर्मचारी खुल्लम खुल्ला कार्यालयभित्रै काङ्ग्रेस एमाले र माओवादी हुन पाउँदैन। विश्वविद्यालय र सरकारी कार्यालयबाट दलीयकरणको अन्त्य त गर्छौँ गर्छौँ, तपाईँलाई प्रिय लागोस् कि अप्रिय लागोस्। हामीले सङ्गठित हुने अधिकार कुण्ठित गर्न खोजेको होइन, तर हरेक ठाउँका निश्चित मर्यादाहरू हुन्छन्। अझ बुझ्ने गरी भन्दा हामीले नुहाउन पाउने अधिकार खोज्ने भनेको होइन, भान्सा कोठामा नुहाउन पाइँदैन भनेको हो। अर्को विषयमा पनि असाध्यै धेरै भ्रम फैलाइयो। यो सरकार सुकुम्बासीप्रति निर्मम भयो। अघि 18वटा सुकुम्बासी आयोग र खर्च भएको 9 अर्ब रुपियाँको निर्मम प्रसङ्ग माननीय यज्ञमणि नेउपानेले सुनाउनु भयो। म त देख्दिनँ, तर म मेरा अग्रजहरूलाई ऐना हेर्न आह्वान गर्छु। 35 वर्षसम्म तपाईँको गलत नीतिले सृजना भएको र तपाईँको बदनियतले विकराल बनेको समस्या हो कि होइन सुकुम्बासी समस्या? सरकारले जोखिमयुक्त क्षेत्रबाट, नदी किनारबाट नागरिकलाई उद्धार गरेर बचाउन चाह्यो। भ्रमको भाइरस यति विघ्न फैलाइयो। एकजना माननीयले भन्नुभयो, ए तपाईँलाई 24 घन्टे सूचना दिएर घर खाली गर्न सक्नुहुन्छ? अनि के बर्खाको बाढी चाहिँ तपाईँलाई 24 घन्टे सूचना दिएर आउँथ्यो त? अनि बाढीले बगाउनबाट आफ्ना नागरिकको रक्षा गर्नु सरकारको कर्तव्य हो कि होइन? हो, होल्डिङ सेन्टर अझ व्यवस्थित हुन सक्थ्यो, तर सरकारको नियत शुद्ध छ। मैले नाराहरू सुनेको छु, जबरजस्ती लगाउन लगाइएका र लगाइएका नाराहरू, मिसगाइड गरेर लागेका केही नाराहरू मैले सुने। झुटो बोल्न आउँदैन, अर्कोचोटि भोट पाउँदैन। म देशभरिका, मेरो झापा क्षेत्र नम्बर 1 र सम्पूर्ण राष्ट्रमा रहेका वास्तविक सुकुम्बासीहरूसँग फेरि पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। मैले अर्कोचोटि भोट पाऊँ कि नपाऊँ, तपाईँले यही सरकारको कार्यकालमा लाल पूर्जा अवश्य पाउनुहुन्छ, यो म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। तर पहिचान स्पष्ट हुनुपर्छ। अस्ति एकजना नेताले, अग्रज माननीयले भन्नुभयो, गरिबहरू विकासका बाधक होइनन्। हो सभामुख महोदय, मेरो पूर्ण सहमति छ, किनभने यो देशमा सबभन्दा गरिब सांसदको आज प्रतिस्पर्धा हुने हो भने प्रथम स्थानमा मेरो पनि दावेदारी रहन्छ, त्यसकारण म सहमत छु। तर गरिब को हो? एकातिर 5 पुस्तासम्म लाल पूर्जा पर्खिरहेका वास्तविक सुकुम्बासी भूमिहीनहरू छन्, अर्कोतिर धरानमा एकजना सुकुम्बासी नेताले मलाई उनको निजी स्कर्पियोमा घुमाए, सुकुम्बासी नेता कहलाउँछन्, म घर घडेरी भएको मान्छे टेम्फुल चढेर हिँड्छु। सभाध्यक्ष महोदय, त्यसकारण सर्वप्रथम पहिचान गरौँ वास्तविक भूमिहीन सुकुम्बासी को हो। त्यसपछि सुकुम्बासी समस्याको साँच्चीकै समाधानका लागि साझा सङ्कल्प गरौँ। जसरी संविधान निर्माणमा तपाईँहरूको साझा सहमति बन्यो र यस्तो उत्कृष्ट संविधान निर्माण भयो, यद्यपि यसमा संशोधन गर्नुपर्ने धेरै विषयहरू छन्, तिनमा म जान चाहन्न, आज समयको पाबन्दी छ। सुकुम्बासी समस्याको सही समाधानको मार्गचित्र सबै मिलेर खोजौँ। पहिला वास्तविक सुकुम्बासीहरूको पहिचान गरौँ। नदी र जोखिमयुक्त क्षेत्रमा बसेका भूमिहीनहरूलाई राज्यले व्यवस्थापन गरोस्, सार्वजनिक जग्गाहरू खोजेर अथवा खरिद गरेर। जहाँसम्म अहिले नै जग्गाको प्रश्न छ, पहिला पहिला फाँडेरै बस्ने चलन थियो, त्यति बेलाको सरकारले आओ तराई झर फाँडेरै बस भन्थ्यो। त्यसकारण अहिले नै जग्गाको जहाँसम्म प्रसङ्ग छ, नागरिकता ऐनलाई नजिर मानौँ र 2062 साल चैत्र मसान्तभन्दा अगाडि जग्गा चर्चेको प्रमाण पुर्याउने सबैलाई लाल पूर्जा दिउँ, जो वास्तविक भूमिहीन र सुकुम्बासी हुन्।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउनुहोस्।
यसरी यो समस्याको सकारात्मक समाधानको मार्गचित्र खोजौँ। सभामुख महोदय, अब म जाँदा जाँदै एउटा मात्र विषय राखेर बिदा हुन्छु। हुन त यो कर बाहेकका प्रस्तावहरू उप छलफल भइरहेको छ। हामीलाई सधैँ टेलिफोन आइरहन्छ, माननीयज्यू बिरामी भइयो, गम्भीर प्रकृतिको रोग लाग्यो, क्यान्सर भयो, मुटुको रोग लाग्यो, किडनीको रोग लाग्यो, उपचारमा सहजीकरण गरिदिनु पर्यो, बडा लाचार महसुस हुन्छ। त्यसकारण म अर्थमन्त्रीज्यूको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। स्वास्थ्य बिमाको सीमा बढाउने कुरा असाध्यै सन्तोषजनक छ, तर एउटा स्वास्थ्य उपचार कोषको स्थापना गरियोस् जसले निम्न वर्ग र निम्न मध्यम वर्गका लागि 5 लाखभन्दा बढीको उपचार निःशुल्क गर्ने व्यवस्था मिलाओस्। अब तपाईँ सोध्नुहुन्छ पैसा त छैन त कहाँबाट ल्याउनु त याङ्गिम होप्पे। सभामुख महोदय, रक्सी, चुरोट, सुर्ती स्वास्थ्यका लागि हानिकारक जति जति वस्तु विदेशबाट आयात हुन्छन् अर्को 50% कर थपौँ। चुरोट महँगो हुँदा कसको अधिकार हनन हुन्छ? रक्सी महँगो भयो भनेर को आन्दोलनमा आउँछ? उल्टै आमा दिदी बहिनी खुसी हुन्छन्, हामीलाई आशीर्वाद दिन्छन्। एक त मान्छेले कम खान्छ, उसको स्वास्थ्य राम्रो हुन्छ, अर्को निम्न मध्यम वर्गीय रोगी बिरामीहरूको निःशुल्क उपचार गर्न सकिन्छ। जय देश, जय घन्टी।
समय 5 मिनट।
अनि माननीय सदस्य आशिष गजुरेल ज्यू यसपछि।
सम्माननीय सभा महोदय, आजको यो विधेयकमा विधेयकका सिद्धान्त र प्राथमिकतामा राख्नै पर्ने केही कुराहरू, धेरै कुरा राख्दिनँ, केही कुराहरू मैले भोगेको कुराहरू चाहिँ यहाँ राख्छु, किनभने यो धेरै नै महत्त्वपूर्ण छ। सर्वप्रथम त म उद्योगपति चाहिँ होइन, एउटा समाजसेवी हो, तर म चाहिँ उद्योग चाहिँ चलाइरहेको छु। वीरगन्जको कृषि औजार कारखाना, त्यो चाहिँ नेपाल सरकारकै उद्योग हो। त्यसैले कारखाना चलाएपछि अब नक्कली उद्योगपति चाहिँ भएको छु। र यसो उद्योगहरू चलाउनको लागि के छ त भन्दाखेरि मैले अघि भर्खरै यहाँ यसमा यहीँ बस्दा बस्दै यो मोबाइलमा के अरे च्याट जिपिटीलाई सोधेको, कुनै पनि देशले, विकसित देशहरूले कुनै पनि उद्योग धन्दाहरूलाई चाहिने कच्चा पदार्थहरू आयात गर्दाखेरि त्यो चाहिँ कर चाहिँ लगाउँछन् कि लगाउँदैनन् भनेर, इम्पोर्ट ट्याक्स लगाउँछन् कि लगाउँदैनन् भनेर च्याट जिपिटीलाई सोधेको, लगाउँदै लगाउँदैन अरे। तर नेपालमा के छ त भन्दाखेरि उद्योगहरूलाई चाहिने कच्चा पदार्थमा ट्याक्स चाहिँ लाग्ने चाहिँ एकदम ठुलो ट्याक्स लाग्ने छ। म आफैले बेहोरेको हो, वीरगन्जको कृषि औजार कारखानालाई चाहिने उद्योगहरूलाई त्यो औजारलाई कारखाना चाहिने कच्चा पदार्थमा ल्याउँदाखेरि मैले ट्याक्स तिरिराखेको छ, हामीले ट्याक्स तिरिराखेको छ। अनि ट्याक्स तिरेपछि त्यो सामान जो उत्पादन हुन्छ महँगो हुन्छ, तर उताबाट बनी बनाउ भएका कृषिका औजारहरू ल्याउँदाखेरि चाहिँ ट्याक्स चाहिँ लाग्दैन। यो चाहिँ एकदमै नमिल्ने कुरा छ, यो चाहिँ होस् भन्ने कुराहरू म चाहिँ भन्न चाहन्छु। पहिलो कुरो चाहिँ। दोस्रो कुरो चाहिँ नेपालमा प्याटेन्ट अफिस छैन। प्याटेन्ट अफिस छ, नाम मात्रको छ, त्यो चाहिँ काम छैन, किनभने त्यसलाई चाहिँ गजै व्यवस्था गर्नुपर्ने व्यवस्था छैन। त्यसैले हाम्रो नेपाली भाइहरू, केही भाइहरू छन्, उनीहरूले चाहिँ केही कुराहरूको प्याटेन्ट गर्नु पर्यो भने चाहिँ इन्डिया पनि जान्छन् र बाहिरतिर पनि गर्छन्। र विदेशमा बस्ने हाम्रो नेपाली एनआरएनए भाइ बहिनीहरूले चाहिँ नेपालमा प्याटेन्ट अफिस भयो भने हामी पनि हाम्रो चाहिँ उनीहरूको जुन इन्टेलेक्चुअल प्रोपर्टी छ त्यो के अरे नेपालमै राख्छौँ भनेर ल्याउँछौँ, दर्ता गर्छौँ पनि भनिराखेको छन्। त्यसैले राम्रो प्याटेन्ट अफिस होस् र नेपालमा मात्रै होइन, कसैले नयाँ कुरा इन्टेलेक्चुअल प्रोपर्टी प्याटेन्ट गर्नु पर्यो भने विदेशमा जाँदाखेरि सक्दै सक्दैन, यति महँगो हुन्छ, त्यो विदेशमा प्याटेन्ट गर्नुपर्छ। फेरि नेपालमा मात्रै प्याटेन्ट गरेर हुँदैन, तपाईँले इन्डियामा गएर प्याटेन्ट गर्नुपर्छ, कुन देशमा गएर चाहिँ त्यहाँ उत्पादन गरेर व्यापार गर्ने हो त्यो हरेक देशमा प्याटेन्ट गर्नुपर्छ। त्यो नेपालीले चाहिँ उनीहरूले सक्दैन। त्यस कारणले त्यस्तो किसिमको विदेशमा गएर प्याटेन्ट गर्दाखेरि गर्नको लागि चाहिँ त्यो सरकारले अनुदान दिनै पर्छ, दिएन भने त्यो उसको इन्टेलेक्चुअल प्रोपर्टी चाहिँ हराएर जान्छ। र यसरी उनीहरूले प्याटेन्ट गरेर कुनै कुराहरू चाहिँ विकास गरेर उत्पादन गरेर चाहिँ के अरे उत्पादन गरेर अलिअलि पैसा कमाउन थाल्यो भने, देशलाई पनि अलिअलि कर तिर्न थाल्यो भने, रोजगारी सिर्जना गर्यो भने सुरु सुरुमा चाहिँ उनीहरूलाई चाहिँ करमा चाहिँ विशेष किसिमको थोरै भए पनि प्रोत्साहन गर्नको लागि छुट दिने व्यवस्था होस् भन्ने चाहिँ म चाहिँ चाहन्छु। र अन्तमा अब मैले भन्ने गरेको, जहिले पनि भन्ने गरेको, सबै साधारण जनतालाई पनि थाहा छ, मेरो माग भनेको यो उसको लागि रिसर्च इनोभेसनको लागि, नवप्रवर्तनको लागि के अरे यो बजेटको यो के भन्छ, के बजेट भन्छ यो पूँजीगत खर्चको 1% छुट्याउने भन्ने चाहिँ यो सर्वसाधारण सबैलाई थाहा छ। यो कुरा चाहिँ अहिलेको यो उसमा चाहिँ प्राथमिकतामा परोस् र छुट्याइयोस्। र अब त्यो चाहिँ यसलाई चाहिँ त्यो बजेटलाई चाहिँ फेरि के हो भन्दाखेरि बहुवार्षिकमा राख्नुपर्छ, किनभने कुनै पनि कुरामा अनुसन्धान गर्दाखेरि त्यो अनुसन्धान चाहिँ एक वर्षमा सिद्धिँदैन, एउटा आर्थिक वर्षमा सिद्धिँदैन भनेदेखि त्यस्ता अन्य बहुवार्षिकी पनि राख्नुपर्छ। किनभने राष्ट्रिय आविष्कार केन्द्रमा 4 वर्ष, 5 वर्ष, 3 वर्ष, 2 वर्षसम्म कुनै एउटा चाहिँ के अरे इनोभेसन गर्नको लागि कोसिस गरिरहेको छन्, त अझै पनि सकेका छैनन्। त्यो हरेक वर्षमा चाहिँ त्यो सक्नुपर्ने गरेर त्यस्तो किसिमको चाहिँ ऐन बनाइएन भने के अरे बनाइयो भने त्यो चाहिँ कुनै किसिमको इनोभेसन हुँदै हुँदैन, कसैले पनि इनोभेसन गर्न सक्दैन। त्यस कारणले त्यस्तो किसिमको कोष खडा गरेर त्यसलाई चाहिँ बहुवार्षिकमा हुनुपर्छ। किनभने 3-4 वर्ष 5-7 वर्ष भनेको त कुनै चिजको इनोभेसन गरेर कुनै चिजको विकास गर्नलाई लाग्छ। यही हो मेरो चाहिँ कुरा, टुङ्गिहाल्यो। ल धन्यवाद छ।
यसपछि माननीय सदस्य वर्षमान पुन, समय 12 मिनट। त्यसपछि आरएन माननीय सदस्य आरएन राई।
सभामुख महोदय, कमरेड प्रचण्डको प्रधानमन्त्रीत्व कालमा रास्वपा समेत सहभागी सरकारले आर्थिक वर्ष 2081-82 को बजेटमा सुशासन, आर्थिक सुधारको नयाँ चरण, अर्थतन्त्रको पुनर्संरचना, उत्पादन र रोजगारीमुखी अर्थतन्त्रको निर्माण जस्ता विषयहरूमा स्पष्ट सिद्धान्त, लक्ष्य तथा प्राथमिकता अघि सारेको थियो। अहिले अर्थमन्त्रीजीले बजेटको सिद्धान्त र प्राथमिकतामा फेरि यही महत्त्वपूर्ण विषयहरूलाई अघि बढाउनु भएकोमा म धन्यवाद दिन चाहन्छु। सुशासन अन्तर्गत सामाजिक सेवा प्रवाहलाई सूचना प्रविधिसँग आबद्ध गरी क्यासलेस, पेपरलेस, फेसलेस बनाउने, उपलब्ध स्रोत साधनको दक्षतापूर्वक विनियोजन गर्ने, खर्चलाई प्रभावकारी बनाउने, भ्रष्टाचार र चुहावट नियन्त्रण गर्ने जस्ता प्रचण्ड नेतृत्वको सरकारले अघि बढाएका विषयहरू अहिले सिद्धान्त र प्राथमिकता सही रूपमा आएका छन्। तर पूर्वाधारको विकास नहुनु र डिजिटल डिभाइड एकदमै उच्च रहेको परिस्थितिमा सुशासनको लाभांश सबै वर्ग र समुदायले समान रूपमा लिन सक्दैनन्। त्यसैले ई गभर्नेन्सका लागि अनिवार्य पूर्वाधार निर्माण र डिजिटल प्रक्रियालाई सबैको पहुँचमा पुर्याउने विषय प्राथमिकता बन्नुपर्छ। यसैगरी सरकारले स्वतन्त्र र अधिकार सम्पन्न सम्पत्ति छानबिन आयोग गठन गर्नुपर्नेमा कार्यकारी प्रमुखकै मातहतमा त्यसलाई राखिनु र यसको क्षेत्राधिकारमा केही वर्तमान र केही पूर्व पदाधिकारीलाई उन्मुक्ति दिइएको छ। यसबाट कतै सरकार छनौटपूर्ण सेलेक्टिभ सुशासनको पक्षमा त छैन भन्ने आशंका जन्मिएको छ। उदार आर्थिक नीति अवलम्बनपछि सुरुमा त्यसबाट उच्च लाभ हासिल भए पनि पछि दलाल पुँजीवादको विकास भयो। पछिल्लो समयमा त्यसबाट पनि बिक्री आसेपासे पुँजीवाद, क्रोनी क्यापिटलिजम निर्माण भएको र यही दुईटाको फ्युजनबाट आसेपासे पुँजीवाद अर्थात् दलाल पनि आफ्नै आसपासका मात्र हुन पाउने अवस्था सिर्जना भएकोले यसलाई सम्बोधन गर्न र संविधानले परिकल्पना गरेको समाजवाद उन्मुख अर्थतन्त्र निर्माण कार्यलाई अघि बढाउन म अर्थमन्त्री भएको बेला नयाँ चरणको आर्थिक सुधार घोषणा गरिएको थियो। अहिले प्रस्तुत गरिएको विनियोजन विधेयकको सिद्धान्त तथा प्राथमिकताले नयाँ चरणको आर्थिक सुधारलाई अघि बढाउन खोजेकोमा म स्वागत गर्दछु, तर यसको समग्र अन्तर्वस्तु कस्तो रहने भन्नेमा स्पष्टता हुन जरुरी छ। नयाँ चरणको आर्थिक सुधारले भूमिहीन, सुकुम्बासी लगायत गरिबीको रेखामुनि रहेको जनसङ्ख्यालाई कसरी सम्बोधन गर्ने प्रश्न हुनुपर्दछ। अर्थमन्त्रीज्यूले मध्यम वर्गको विस्तारमा जोड दिनुभएको छ। मध्यम वर्ग तीनवटा तरिकाले विस्तार हुन्छ। पहिलो, तल्लो वर्गलाई माथि उठाएर, दोस्रो, माथि रहेको वर्गलाई तल झारेर र तेस्रो, मध्यम वर्गमा रहेकालाई माथि उक्लिन नदिएर। अर्थमन्त्रीज्यूको स्पिरिट तल रहेको वर्गलाई माथि उठाउने नै होला भन्न सकिन्छ। यदि त्यसो हो भने ग्रामीण अर्थतन्त्रको विकासमा जोड दिँदै पहिला उत्पादन, रोजगारी, ऊर्जा, उद्योग लगायत समग्र आपूर्ति विस्तार गरी तल रहेका वर्गलाई माथि उठाएर मध्यम वर्गको विस्तार गर्ने भन्ने कुरा स्पष्ट उल्लेख हुन आवश्यक छ। कृषि र उद्योगको उचित विकास बिना सेवा क्षेत्रको विकासले गति लिएको, उत्पादन र रोजगारमा वृद्धि नभइकन पनि आर्थिक वृद्धि हासिल हुन थालेको, आधारभूत र रणनीतिक महत्त्वका वस्तु स्वदेशमै उत्पादन र निर्माण गर्ने काममा प्रगति हुन नसकेको र सेवा क्षेत्रमा बारम्बार धक्का बेहोर्नुपर्ने अवस्था रहेकोले नयाँ चरणको आर्थिक सुधारले उत्पादन र रोजगारी केन्द्रित नीति र कार्यक्रममा प्रमुख जोड दिन आवश्यक छ। उद्योगहरू सीमित सङ्ख्यामा रहेको तर जे जति उद्योग व्यवसाय सञ्चालन छ तिनमा पनि 70 देखि 80% कामदार विदेशी रहेकोले उद्योग विकास भएमा रोजगारी बढ्छ भन्ने कुरा देखिएको छैन। यसलाई पनि ठिक ढङ्गले सम्बोधन गरिनुपर्छ।
अर्कोतर्फ देशमा करिब 42 लाख हेक्टर जमिन खेतीयोग्य छ। करिब 60% घर परिवार कृषिमा संलग्न छन् र कुल गार्हस्थ्य उत्पादन कृषिको योगदान झन्डै 1/4 अर्थात् 16 खर्ब रहेको छ। कृषि क्षेत्रको रूपान्तरणबाट नै उत्पादन रोजगारी ठुलो मात्रामा बढाउन सकिने, कृषिमा आधारित उद्योगको विकास हुने र समग्र उच्च र फराकिलो आर्थिक वृद्धिको आधार तयार हुने अवस्था सिर्जना गर्न सकिन्छ। तर बजेटको सिद्धान्त तथा प्राथमिकताले यस प्रकारको प्राथमिकतालाई समात्न सकेको छैन। कृषि क्षेत्रलाई अरू क्षेत्र सरह झिना मसिना सुधारमा सीमित राखेर अनि सानो आकार भएका सीमित उपक्षेत्रलाई मात्रै केन्द्रमा राखेर अर्थतन्त्रको पुनर्संरचना हुन सक्दैन। प्रादेशिक र स्थानीय अर्थतन्त्रको सुदृढीकरण र सन्तुलित विकास गर्न सङ्घीयताको पूर्ण सबलीकरण सम्बन्धी सैद्धान्तिक आधारहरू प्रष्ट देखिँदैनन्। यसमा सरकारले विशेष ध्यान दिनुपर्दछ। संविधानले गरेको व्यवस्था अनुसार सङ्घीयताको प्रवर्धन र खास गरी विशेष गरी वित्तीय सङ्घीयता लागू गर्नुपर्नेमा बजेटको सिद्धान्त र प्राथमिकताले त्यसलाई महत्त्व नदिनु गम्भीर कमजोरी रहेको छ। दस्तावेजले निजी क्षेत्रको आत्मविश्वास चाहिन्छ भनेको छ, तर सबै प्राथमिकता भने सरकार नै गर्नुपर्ने किसिमका छन्, जस्तो कि कानुन सुधार, पूर्वाधार बन्द, पुनर्संरचना आदि। निजी क्षेत्रको लागि ल्यान्ड लिज, क्रेडिट ग्यारेन्टी, एकद्वार अनुमति जस्ता कुरा स्पष्ट छैन। निजी क्षेत्र चलायमान हुन सरकारले बाटो खोलिदिनुपर्छ, आफैले बाटो हिँड्नु हुँदैन। यो विश्वासको खाडल हो, यसमा ध्यान दिन जरुरी छ। कनेक्टिभिटीका लागि पूर्वाधार निर्माण गर्नु आवश्यक छ, तर अझ पनि नयाँ पूर्वाधारहरू निर्माणमै जोड दिनुभन्दा हालसम्म जे जति पूर्वाधार निर्माण भएका छन् तिनको प्रयोगबाट देशमा उत्पादन र रोजगारी बढाउने कुरालाई पहिलो प्राथमिकता दिनुपर्दछ। अन्यथा पूर्वाधार निर्माणमा ठुलो लगानी हुने तर त्यसबाट अपेक्षित प्रतिफल प्राप्त नहुने अवस्थाले सामाजिक आर्थिक विकास सहयोग पुग्न सक्दैन, सहयोग गर्न सक्दैन। आवधिक योजना लागू गर्ने उपकरणको रूपमा बजेटलाई लिइन्छ। हाल 16औं योजना कार्यान्वयनमा रहेकोले 16औं आवधिक योजनाको तेस्रो वर्षको कार्यक्रमहरू कार्यान्वयन गर्नु आगामी बजेटको जिम्मेवारी पनि हो। त्यसै गरी दिगो विकास लक्ष्य हासिल गर्ने, अल्पविकसित मुलुकबाट स्तर उन्नति हुने जस्ता अहम महत्त्वको विषय पनि सिद्धान्त र प्राथमिकताले समेट्नु पर्ने हो। यो छुटेको देखिन्छ। नेपाललाई अल्पविकसित राष्ट्रबाट विकासशील राष्ट्रमा उकास्ने विषयमा सबै आधार तयार भइसकेको अवस्थामा कार्यतालिकालाई लम्ब्याइनु राष्ट्रका हितमा हुँदैन। बरु निर्धारित अवधिमा नै लक्ष्य हासिल गर्ने किसिमले बजेट तथा कार्यक्रम तय गरिनुपर्दछ। सरकारले नीति तथा कार्यक्रम मार्फत राखेको औसत 7% आर्थिक वृद्धि हासिल गर्न लक्ष्य अनुरूपको सैद्धान्तिक आधार स्पष्ट देखिँदैन। यसलाई प्रष्ट पारिनुपर्छ। एउटा निश्चित मापदण्ड अनुरूप आयोजनाहरू वर्गीकरण गरिएका हुन्छन्। राष्ट्रिय गौरवका आयोजना पनि यही मापदण्ड अनुरूप परिभाषित भएका हुन्। तर बजेटको सिद्धान्त र प्राथमिकता रूपान्तरणकारी आयोजनाहरूको भने उल्लेख हुनु, तर राष्ट्रिय गौरवका आयोजनाहरू सम्बन्धमा सम्बोधन गरिएको छैन। यसमा सुधार गरिनुपर्छ। अहिले वित्तीय क्षेत्रमा अधिक तरलता, न्यून साथै नकारात्मक वास्तविक ब्याजदर, लगानी सङ्कुचन जस्ता अनपेक्षित अवस्था देखिएका छन्। वित्तीय क्षेत्रमा केही अस्वस्थ क्रियाकलापहरू पनि देखिएका छन् र वित्तीय क्षेत्रमा जोखिम बढेको छ। वित्तीय क्षेत्रमा देखिने समस्या त अर्थतन्त्रले पनि झड्का बेहोर्नु पर्ने हुन्छ। त्यसकारण सिद्धान्त तथा प्राथमिकताले वित्तीय क्षेत्रमा उपलब्ध स्रोत साधनको उच्चतम उपयोग र वित्तीय क्षेत्रको समस्या समाधानको बारेमा स्पष्ट खाका ल्याउने अपेक्षा थियो, त्यो आउन सकेको छैन। यसमा सुधार जरुरी छ। देश अहिले फाइनेन्सियल एक्सन टास्क फोर्सको यो ग्रे लिस्टमा रहेको छ। सुधारका विशेष कदमहरू कार्यान्वयन गर्न नसकेमा देश ग्रे लिस्टबाट निस्कन नसक्ने मात्र होइन, कालो सूचीमा पनि पर्ने जोखिम छ। यस सम्बन्धमा बजेटको सिद्धान्त प्राथमिकतामा स्पष्ट खाका आएन। गरिबी तथा असमानता न्यूनीकरण र समतामूलक समाज निर्माण गर्न पहिचान भएका गरिब घर परिवार लक्षित विशेष कार्यक्रम र गरिबी न्यूनीकरण तथा समावेशिताको लागि पूर्वाधार एवं प्रविधि उपयोग प्राथमिकता पर्न नसक्नु दुःखद विषय रहेको छ। सभामुख महोदय, अर्थमन्त्रीजीले आफू र नव उदारवादी पनि नभएको र कम्युनिस्ट पनि नभएको बताउनु भएको छ। यो उहाँहरूको दृष्टिकोण हो। एउटा बुझ्नै पर्ने कुरा चाहिँ के हो भने शिक्षा, स्वास्थ्य, रोजगारी, आवास, खाद्यान्न सुरक्षा र समान पहुँचको कुरा गर्नु नै कम्युनिस्ट वा समाजवादी बन्नु हो। तर जुन बातको पक्ष पोषण गरे पनि मुख्य कुरा आधारभूत वर्गको आर्थिक समृद्धि केन्द्रमा राखेर स्रोत र साधनको अधिकतम उपयोग मार्फत सरल र सहज रूपमा सार्वजनिक सेवा प्रवाहमा पहुँचका लागि राज्यको भूमिका बलियो बनाउने हाम्रो प्राथमिकता हुनुपर्छ। यसै दृष्टिकोणका आधारमा हाम्रो उत्पादन सम्बन्धलाई फेर्न, उत्पादन र उत्पादकत्व वृद्धिका लागि प्राथमिकता क्षेत्रहरू समेत वस्तुसम्मत बन्नुपर्ने हुन्छ। यस दिशामा सरकारले अझै मेहनत गरोस्। सम्माननीय सभामुख महोदय, जाँदा जाँदै अर्थमन्त्रीज्यू विज्ञ हुनुहुन्छ, उहाँ आफै सिस्टममा हामीहरूलाई पुरानो भन्नुहुन्छ, तर उहाँ आफै हामीभन्दा पनि पुरानो हो। योजना आयोगमा सदस्य बस्नुभयो, योजना आयोग उपाध्यक्ष बस्नुभयो, धेरै कुरा पोलिसी, विगतका पोलिसी मेकिङ बडीहरूमा काम गर्नुभयो। अहिले त्यसो हेर्दा त्यो सङ्गतले पनि हो कि के हो जस्तो लाग्छ, धेरै कुराहरू उस्तै उस्तै भाषाहरू छन्, तर उहाँले चाहिँ कम्युनिस्ट पनि होइन, नव उदारवादी म अर्कै हो भन्नुभयो। यहाँ डकुमेन्ट हेर्दा चाहिँ अर्कै नदेखिने अवस्था छ।
मेरो शुभेच्छा पनि छ, उहाँलाई। हिजै सङ्गत गरेको साथी हो, आज नयाँ विचार, नयाँ प्रवृत्ति, नयाँ भावनाका साथ आउनुभएको छ, नयाँ स्पिरिट, नयाँ जन्मका साथ। र यसमा निश्चय पनि युवाहरू, खास गरी नवयुवाहरूको पछिल्लो आन्दोलनबाट देशले निकै ठुलो अपेक्षा, युवाहरूले निकै अपेक्षा गरेको सन्दर्भ हो। त्यस सन्दर्भमा यहाँको नीति कार्यक्रम प्राथमिकताहरू बृहत रूपले आएका छन्, तर कहाँनिर अलिकति समात्न नसक्ने जस्तै, जसै सरकारले 18 बुँदे आफ्नो प्राथमिकताहरू सबै दलहरू, राष्ट्रिय दलहरूको लिएर एउटै बनाउन खोज्यो, त्यसो गर्दा नछुट्टिने कतातिर हो भन्ने जस्तो। अहिले पनि यो 5, मैले पहिले 5 उद्देश्य 5 प्राथमिकता भनेर ठ्याक्कै उहाँले पनि 5 समात्नुभएको छ। सायद सँगै थियौँ त्यतिखेर, उहाँको प्रभाव मलाई, मेरो प्रभाव उहाँलाई परेको जस्तो पनि लाग्छ अहिले। तर त्यसलाई अलि विस्तार गर्न खोज्दा कहिले अलिअलि सार सङ्ग्रह जस्तो प्राथमिकता कहाँनिर हो त नि, कृषितिर, प्राथमिक क्षेत्र के अरे उद्योगतिर, ऊर्जातिर, पर्यटनतिर या चाहिँ IT sector, यो 5वटा मूल रूपान्तरणकारी क्षेत्र नै हो। त्यसमध्येको पनि कसलाई अलि जोड गर्न खोज्न सायद बजेट आउँदासम्म अलिकति चाहिँ त्यो धमिलो पानी धमिलोपना हट्छ भन्ने नै मेरो विश्वास छ, मेरो शुभेच्छा छ। उहाँले जनताको अपेक्षा, नवयुवाहरूको अपेक्षा, देशको अपेक्षालाई सम्बोधन गर्ने गरी बजेटलाई त्यसरी दिशानिर्देश गर्नुहुनेछ भन्ने मेरो अग्रिम शुभेच्छासहित म बिदा हुन्छु। धन्यवाद।
माननीय सदस्य सुलभ खरेल, समय 4 मिनट। त्यसपछि माननीय सदस्य सुरेन्द्र चौधरी।
सम्माननीय सभामुख महोदय, म पुनः मेरा क्षेत्रका मलाई मत दिएर निर्वाचित गराउनुहुने सम्पूर्ण बुटोल नगरी, सैनामैना नगरी तथा तिलोत्तमा नगरीका सम्पूर्ण मतदातालाई सम्झिन चाहेँ। उहाँहरूले नै दिनुभएको भोटको कारणले आज म एउटा यो संवैधानिक दायित्व निर्वाह गर्न यहाँ आएको छु। त्यस कारणले म उहाँहरूलाई पुनः सम्झिएर अस्ति माननीय अर्थमन्त्रीज्यूले यो विनियोजन विधेयकको सम्बन्धमा केही मार्गदर्शन र केही प्राथमिकता पाँच-पाँचवटा जुन उहाँले पेश गरेर जानुभयो यसभन्दा अगाडिको बैठकमा, त्यसमा साह्रै राम्रा कुराहरू उल्लेख गरिएका छन्। त्यसमा त्यो विनियोजन विधेयकका सम्बन्धमा अब हामीले आगामी वर्ष गर्ने राज्यको तर्फबाट हुने खर्चमा हामीले कुन क्षेत्रलाई प्राथमिकताका आधारमा राखेर हामीले खर्च गऱ्यौँ भने त्यसले देशमा रोजगारी, उत्पादकत्व र त्यसै गरेर दिगो विकासलाई कसरी सहयोग गर्छ भन्ने विषयमा नै आज हामीले छलफल गरिरहेको अवस्था हुँदै गर्दा म केही बुँदामा मेरा सुझावहरू पनि दिन चाहन्छु। पहिलो विषय भने सम्माननीय सभामुख महोदय, अब यो हामीले आजसम्म गरिरहेको बजेट विनियोजनमा हामीले हेऱ्यौँ भने एकदम वितरणमुखी बजेट हामीले बाँडिरहेको इतिहास हामीसँग छ। 50 लाखका पनि परियोजना भन्दै पैसा हालेका छौँ, 60 लाखका हालेका छौँ, 80 लाखका हालेका छौँ, करोडका हालेका छौँ। केन्द्रीय सरकारले एउटा फेडरल स्ट्रक्चरको गभर्मेन्ट भएको हुनाले कम्तीमा 3 करोड हो कि 5 करोड भन्दा मुनिका हामीले आयोजनाहरूमा कहीँ कतै इन्भेस्ट गर्दैनौँ। यो चाहिँ प्रदेश सरकार र स्थानीय सरकारले गर्नुपर्छ भनेर स्पष्ट धारणा बनाएर हामीले दीर्घकालीन रूपमा दिगो विकासलाई मात्रै हुने गरेर हामीले विकास निर्माणमा चाहिँ बजेट विनियोजन गर्छौँ भनेर अगाडि बढ्नु साह्रै उत्तम हुन्थ्यो होला भन्ने कुरा पनि मैले यहाँ निवेदन गर्न चाहेँ सम्माननीय सभामुख महोदय। यसभन्दा अगाडिको अभ्यासहरूमा कतिपय अवस्थामा सांसदहरूलाई पनि सांसद विकास कोष अथवा सांसदको क्षेत्र विकास कोष भनेर बजेट पनि विनियोजन गर्ने जुन त्यस्तो खालको अभ्यास देखियो, त्यो साह्रै विकृत खालको अभ्यास थियो सम्माननीय सभामुख महोदय। त्यो किन थियो भन्दाखेरि हामी भने कानुन बनाउन, नीति निर्माण गर्न भनेर आएका आफ्ना क्षेत्रबाट निर्वाचित भएर आएका सांसदहरू हौँ। विकास निर्माणको लागि अवश्य पनि सरकार छ, केन्द्र सरकार छ, प्रदेश सरकार छ, स्थानीय सरकार छ। त्यही भएर यदि आजसम्म जुन सांसदहरूको नाममा विकास बजेट भनेर जुन विनियोजन गरिन्थ्यो त्यो बजेट त्यो स्थानीय तहलाई दिन सकियो भने स्थानीय तहले र प्रदेश तहले पनि त्यो विकास निर्माणमा धेरै उल्लेखनीय भूमिका खेल्न सक्ने र हिजोका दिनमा हामीले नीति तथा कार्यक्रममा पनि देखियो मालपोत र नापीलाई स्थानीय तहमा लैजानको लागि र राष्ट्रिय स्वतन्त्र पार्टीले सङ्घीयता सबलीकरणको लागि एउटा उल्लेख्य भूमिका खेल्न खोजेको पनि अवस्था देखिएको अवस्था हुँदै गर्दाखेरि त्यसले दीर्घकालीन रूपमा हितै गर्ने थियो यो देशलाई भन्ने पनि मैले सुझाव दिन चाहेँ। र अर्को विषय सम्माननीय सभामुख महोदय, म न्यायपालिकासँग पनि जोडिएको एउटा अधिवक्ता भएको हुनाले श्रीमान सभामुख महोदय, यो न्यायपालिकालाई चाहिँ कुल बजेटको 0.5% मात्रै बजेट विनियोजन गर्ने अहिलेसम्मको जुन अभ्यास देखिएको छ, त्यसले गर्दाखेरि फाइनेन्सियल इन्डिपेन्डेन्समा चाहिँ न्यायपालिका अलिकति सधैँ कार्यपालिकाको निर्भर बन्नुपर्ने अवस्था देखिएको हुँदाखेरि यसलाई स्वयं न्यायपालिकाले हामीलाई 1% भन्दा बजेट चाहिँदैन भनेर पनि भनिरहेको अवस्था छ। त्यही भएर हामीले विगतमा दिने गरेको बजेटको सिलिङ न्यायपालिकाको हकमा चाहिँ बढाउनुपर्छ भन्ने कुरा पनि म सम्माननीय सभामुख मार्फत माननीय अर्थमन्त्रीज्यूलाई पनि ध्यानाकर्षण गर्न चाहेँ। र अन्तिममा हामीले 2085 साललाई हामीले भिजिट नेपालको वर्ष मनाउने भनेर जुन घोषणा गरेका छौँ, त्योभन्दा अगाडि हामीले आन्तरिक भिजिट नेपाल चाहिँ घोषणा गर्नै पर्ने अवस्था छ। अब यो वर्ष र अर्को वर्षको हकमा हामीसँग भएका हाम्रो देशमा रहनुभएका कर्मचारी, सेना, प्रहरी हुनुहोला, हामी सांसदहरू आउला,
मान्य सदस्य आफ्नो भनाइ छोट्याउनुहोस्।
यी सबै निकायहरूलाई चाहिँ अब हामीले यी सबै व्यक्तित्वहरूलाई, यी सेना कर्मचारीहरू सबैलाई चाहिँ अब आन्तरिक भिजिट वर्ष हामीले मनाउन सक्यौँ भने मात्रै हामीले अन्तर्राष्ट्रिय रूपमा भिजिट नेपाल हामीले बनाउन सक्छौँ। किन भन्दाखेरि त्यसपछि मात्रै हाम्रो देशमा उचित र पर्याप्त रूपमा पर्यटकीय क्षेत्रहरू, होमस्टेहरू, सरकारले भनेको पनि थियो अस्ति नीति तथा कार्यक्रममा हामीले 5000वटा होमस्टेहरूलाई जोड्छौँ भनेर जुन परिकल्पना गर्दैछ, पहिला हामी आन्तरिक रूपमा घुम्न थाल्यौँ, हिँड्न थाल्यौँ र हाम्रो व्यवहार पनि त्यसरी हामी घुम्ने रमाउने खालको पद्धतिमा चाहिँ सरकारले हाम्रो व्यवहारहरूलाई चाहिँ निर्देशित गर्न सक्यो भने बल्ल पक्कै पनि हामीले 2085 सालको भिजिट नेपाललाई चाहिँ हामीले सार्थक बनाउन सक्छौँ भन्ने सुझाव दिँदै यो विनियोजन गर्ने जुन विधेयकको सन्दर्भमा सम्माननीय सभामुख महोदय, यी विषयहरूलाई पनि प्राथमिकताका साथ राखियोस् भनी म माननीय अर्थमन्त्रीज्यूलाई हार्दिक निवेदन गर्दछु। हस्, धन्यवाद।